Hello guys, welcome back to my YouTube channel Sumi Vlogs with the new another video. And guys, यो चाहिँ हो शिवांशीको अनसिन अनपोस्टेड भिडियो पार्ट 4। अनि गाइज, यसमा चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ शिवांशीको कति मन्थ्सदेखिको हिँड्नेसम्मको जर्नी हैन। अन्त यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यति बेला चाहिँ हामी शिवांशीको सिलगढी रुटिन चेकअपको लागि गएको थियो। त्यति बेला चाहिँ यो ट्रेनमा चाहिँ गाना गाउने बहिनी भेटेको थिएँ हैन। एकदमै राम्रो आवाज थियो। उनीहरू चाहिँ अलिक भाइरल पनि भएको होला सायद उनीहरू चाहिँ अहिले, किनभने फेसबुकतिर मैले कता कता देखेको थियो हैन। अन्त उसलाई चाहिँ मेरो नानी पुरा राम्रो क्युट लागेछ कि क्या हो, बोकेर हिँडेको हिँडेको थियो हैन गाना गीत गाउँदै। अन्त यहाँ पछाडिबाट बिस्तारै बिस्तारै सुन्नुहुन्थ्यो होला अलिअलि उसले गीत गाएको गीत, कस्तो राम्रो भोइस छ उसको चाहिँ हैन। अनि गाइज, यो चाहिँ हो शिवांशीको बर्थडेको के अरे सर्ट सर्ट भिडियोहरू बनाएको थिएँ मैले इन्स्टाग्राममा हाल्नुको लागि। अन्त त्यो चाहिँ म युट्युबमा पनि हालिदिउँ न, एउटा मेमोरिज भइबस्छ भनेर चाहिँ हैन युट्युबमा पनि हालेको मैले यो सर्ट्सहरू हैन। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ मेरो छोरीलाई हैन बर्थडे ड्रेस लगाएर कस्तो क्युट देखिरहेको छ हैन, किसी की नजर नलागे। यो चाहिँ 1 इयरको बर्थडे हो। अहिले त मेरो छोरी 2 इयर्स भइसकिसक्यो, भर्खर एडिट गर्ने टाइम पाउँदैछु म हो। पार्ट 1, पार्ट 2, पार्ट 3 एडिट गर्नै मलाई कत्रो टाइम लागेको थियो हो। सो यो पनि एडिट गर्नु अहिले बल्ल फ्री भएको बेलामा चाहिँ एडिट गर्छु भनेर चाहिँ मैले एडिट गर्नु थालेको हो। अनि गाइज, यो चाहिँ हामी शिवांशीलाई डक्टर देखाउनु भनेर गएको थियो, मेरो बहिनी सन्नु, म अन्त नानी, त्यति बेलाको भिडियो। अन्त मलाई चाहिँ यो भिडियो स्कुटीमा हिँड्दै गरेको कस्तो नानीलाई चाहिँ अब यसमा चाहिँ नानीलाई क्युट देखिरहेछ नि त, त्यही लागि चाहिँ मैले भिडियो सुट गरेको हो। अन्त यहाँ चाहिँ हेर्नु न, टिभी हेर्दै मेरो छोरीले चाहिँ कस्तो दुध तानिरहेछ दुधदानीमा हो। मैले चाहिँ दुधदानीबाट दुध खानु सिकाएको उसलाई।
हाम्रो जीवन्ती नानीले पनि पैसा खेलाएको लिएन त, त्यत्रो पैसाको बन्डलहरू कि आमा बाफ्रे सिपालु छ पैसा खेलाउनु भयो।
उहाँ न।
अनि गाइज, यो चाहिँ त्यति बेलाको भिडियो हो जति बेला चाहिँ शिवांशी सोफाबाट उत्रिनु सिक्दै थियो होइन, आफै उत्रिँदै गर्दै ताली बजाउँदै खुसी हुँदै गर्थ्यो हो सोफामा। त्यहाँदेखिको अहिले त फेरि बिर्स्यो, अहिले त उत्रिँदैन, डाइरेक्ट जम्प हान्नु पो खोज्छ हो। यति बेला सानोमा चाहिँ के के गर्यो, अहिले ठुलो भएर सबै बिर्सिसकिसक्यो उसले हो। अन्त यो चाहिँ हो मैले उसलाई यो स्यान्डल ल्याइदिएको थियो होइन, अन्त लाएर कस्तो खुसी भइरहेको थियो। अन्त हेरेको हेरेँ त्यो स्यान्डललाई हो, मैले भिडियो गरेको थियो। अनि यहाँ चाहिँ हेर्नु न उसको त्यो मिठाई खोज्छ भनेर हो कस्तो गरेर हेरिरहेछ हो, खाँदै हेर्दै गरिरहेछ।
गिलास यता ल्याउ ल्याउ देवांशी।
शिवांशी के खाएको?
टेबलमा राख नानी। ऊ प्लास्टिकको छेउमा हेर न।
के खाएको?
ऊ तेरो खुट्टा छेउमा। अहिले लात्तले दिन्छ।
यो चाहिँ गाइज अनि उसको सन्नु बोजूले उसलाई किन्डर जोय ल्याइदिएको थियो होइन दिदी बहिनीलाई। अन्त दिदीले खाइसकेर उसलाई फेरि दिएको थियो। अन्त त्यहाँबाट उसले निकालेर खाएको खाइ चाटेको चाटेको पुरा मन परेछ नि त उसलाई किन्डर जोय। अन्त चाहिँ उसले चाट्दै खाँदै चाट्दै खाँदै गरिरहेको छ हो। अनि गाइज, यो चाहिँ हो मेरो लाइफको टफेस्ट डेजहरू होइन। यति बेला चाहिँ मेरो नानीलाई हस्पिटल एडमिट गरेको थियो। त्यति बेला कफ जामेको छ भनेर चाहिँ अन्त टेस्टहरू के के टेस्टहरू गर्नुपर्छ भनेर चाहिँ डक्टरले एडमिट गराएको थियो उसलाई। अन्त सो त्यही लागि चाहिँ यति बेला हामी हस्पिटलमा थियो। कस्तो नराम्रो लागेको थियो त्यति बेला चाहिँ होइन, बिमारी भएको भए गर्ने मेरो छोरी चाहिँ हो। अन्त यहीँ फुपूसँग बसेर टाइम पास गरिरहेछ उसले चाहिँ, मिठाई खाँदै फेरि फ्याँक्दै, मिठाई खाँदै फ्याँक्दै हो। यति बेला चाहिँ मेरो लागि एकदम साह्रो दिनहरू थियो। मतलब अहिले त्यति बेला मात्रै होइन, जति बेला पनि मेरो नानी अहिले पनि बिमारी हुन्छ। जन्मेको दिनको कतिपल्ट भइसकिसक्यो ऊ घरि कफले गर्दा घरि पिसाब नभएर घरि के भएर उसलाई हस्पिटल एडमिट गरेको गरेकै गर्नुपर्छ होइन। अन्त म चाहिँ भन्छु दुश्मनको नानीहरू पनि यस्तो विधिको बिमारी चाहिँ नहोस् होइन, त्यही भन्नु चाहन्छु म चाहिँ।
शिवांशी तँ पनि हेरेर हाँसिदे। ओइ पाइया गर्ने होइन दिदीलाई, बहिनीलाई पाइया होइन, पाइया होइन।
अनि गाइज यहाँ चाहिँ हेर्नु न, मेरो नानी चाहिँ हो कस्तो विक भएर देखिरहेछ अब यत्रो दिनसम्म होइन हस्पिटलमा एडमिट गरेको, त्यही माथि सुईहरू घोचेको घोचेकै गर्छ, त्यही लागि पनि होला। र पनि अब हस्पिटलमा बसेर एक दुई दिन बादमा चाहिँ उसलाई सायद अलिक बेटर फिल भएछ होइन। त्यहाँदेखिको त उफ्रेको उफ्रेकै हो, हातहरू पनि बेडतिर हानेको हानेको। यहाँ अहिले भिडियोतिर देख्नु, ऊ हेर्नुहोस् यस्तो गरेर त्यो हातमा च्यानल लगाइरहेछ होइन। हातहरू चलाएर चलाएर आफूलाई चाहिँ टेन्सन, फेरि पनि त्यो च्यानल चेन्ज गर्नु पऱ्यो भने कस्तो साह्रो पर्छ, हुरुक हुरुक रुन्छ हो फेरि भनेर ऊ चाहिँ फेरि केही छैन, टेन्सन फ्री भएर पुरा हानेको हानेको हातहरूतिर। त्यहाँदेखिको त चकचक स्टार्ट भयो हो हस्पिटल बसेको एक दिन दुई दिनदेखि त ऊ कता कता चढेर उभिएर हो, उसको फुपूलाई पनि तङ गरेर मम्मालाई पनि तङ गरेर गर्ने भइसकिसकेको थियो हो।
Morning, yes, high five, high five, high five, high five, high five. नानी यता हेर न, ताली बजाइदेऊ न। आछिङ आची, ताली बजाइदेऊ। राली माया, राली माया।
अनि गाइज यसमा चाहिँ अब यो चाहिँ विन्टरको भिडियोजहरू हो, म अहिले एडिट गर्दैछु। अहिले त पुरा गरम छ होइन, सायद तपाईँले रिसेन्टको भिडियो भनेर चाहिँ के हो स्वेटर टोपीहरू लगाएको छ त भनेर भन्नुहुन्छ होला होइन। यो चाहिँ सायद अब कहिले, सायद भन्दा नि अब म एक्ज्याक्ट टाइमहरू कहिले कहिले हो त्यो भन्न सक्दिनँ हो। यो चाहिँ अगाडिको भिडियोहरू हो जो कि मैले एडिट गर्दैछु होइन। अनि गाइज यो चाहिँ हो मेरो लाइफको मोस्ट ब्युटिफुल अन्त precious gift from my daughter होइन। यो दिनदेखिको चाहिँ ऊ फर्स्ट टाइम हिँड्नु थालेको, ऊ चाहिँ एकदम लेट हिँड्यो नि त, 19 मन्थ्स अन्त यस्तै 20 डेज यस्तो कतिमा हिँड्नु थालेको हो ऊ चाहिँ होइन। मन्दिर जाने भाकल थियो हाम्रो चाहिँ होइन। अन्त मन्दिर जाने कुरा गर्दै थियो। भोलिपल्ट चाहिँ हामी सिलगढी इस्कन मन्दिर जानु आँटेको थियो। त्यही म चाहिँ मेरो साथीसँग फोनमा बात गर्दै थियो होइन। त्यति बेलादेखिको ऊ त सुई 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 हिँड्नु थालिरहेको रहेछ। त्यति बेला मैले भिडियो बनाउनु पाएन। अन्त यो चाहिँ मैले फोन राखिकन बनाएको भिडियो हो, यहाँ हेर्नु सक्नुहुन्छ। यो हर आमाको लागि चाहिँ अब एकदम खुसीको मोमेन्ट हो होइन, तपाईँहरू पनि हेर्नुहोस्। अब नानीहरू 11 महिना 12 महिना अब यस्तो 13 महिना यस्तो कतिदेखिको हिँड्नु थाल्छ होइन। मेरो नानी चाहिँ 17-18 महिना भइसकिसक्यो, त्यति बेलासम्म पनि हिँड्दैन। हुनु त अब सबैको नानी, अब सबै नानीहरू आफ्नो उयसमा डिफ्रेन्ट हुन्छ होइन। र पनि अब मलाई चाहिँ अब एउटा आमा भएर चाहिँ अलिकति भए पनि टेन्सन भइरहेको थियो, यति महिना पुगिसकिसक्यो मेरो नानी हिँड्दैन भन्ने यस्तो भइरहेको थियो होइन। हुनु त र पनि उसको अब जन्मिँदादेखिको बिमारी थियो। सो त्यही लागि चाहिँ डक्टरले भनि नै राखेको थियो उसको बिस्तारै हुन्छ, टेन्सन मान्नु पर्दैन, उसको ग्रोथहरू बिस्तारै हुन्छ, टेन्सन मान्नु पर्दैन भनिरहेको थियो। र पनि अब म आमा हो होइन, हर आमाहरूले बुझ्नु सक्नुहुन्छ, त्यो टेन्सन लाग्थ्यो होइन। सो त्यति बेला चाहिँ अब एकदम त्यो त मेरो लागि अब मेरो बर्थडे आउनु 3-4 दिन अगाडि ऊ यसरी हिँडेको होइन। अन्त त्यो त मेरो लागि एकदम गिफ्ट, मेरो बर्थडे गिफ्ट जतिकै नै भएको थियो। मैले मेरो छोरीलाई त्यति बेला भने पनि यो चाहिँ तिम्रोबाट मेरो बर्थडे गिफ्ट हो है छोरी भनेर मैले त्यति बेला भनेको पनि थिएँ होइन। हिँड्नु त ऊ अगाडि हिँड्थ्यो, अब यसरी पक्रेर कहाँ कहाँसम्म हिँड्थ्यो, तर आफू इन्डिपेन्डेन्टली चाहिँ हिँड्थेन नि त। यसरी पक्रेर ओरेर हिँड्थ्यो, चौकीहरू टेबलहरू पक्रेर हिँड्थ्यो, तर इन्डिपेन्डेन्टली यसरी चाहिँ हिँड्थेन नि त। अन्त यति बेला चाहिँ सायद यो 22 तारिक होला, 22 तारिकदेखिको चाहिँ यो हिँड्नु थालेको हो। अन्त मलाई त एकदमै खुसी लागेको थियो, इन्डिपेन्डेन्टली हिँड्नु थालेको थियो। सो त्यही लागि चाहिँ म त्यति बेला चाहिँ धेरै खुसी थियो। सो मलाई चाहिँ त्यति बेला अब भगवान्को चाहिँ अब एकदमै विश्वास लाग्छ होइन। आजकल चाहिँ पहिला त्यस्तो विधिको मैले उयो गर्थेन, तर अहिले चाहिँ म भगवान्माथि पुरा मान्छु होइन। किनभने मैले जस्तो अब भाकल थियो हाम्रो यसरी पूजा फोन गरेर बात गर्दा गर्दै चाहिँ अब मेरो छोरी त्यतिकै हिँड्नु थालिरहेको थियो क्या, हिँडिरहेको थियो। अन्त गाइज यहाँ मेरो ब्याकग्राउन्ड साउन्डमा चाहिँ तपाईँले सुनिराख्नु भएको होला होइन, म चिल्लाइरहेको हुन्छु मम्मी मम्मी भन्दै। यति बेला चाहिँ म मात्रै थिएँ नि त, मम्मीहरू कोही पनि थिएन होइन त्यति बेला। अन्त कसलाई के गर्नु के गर्नु भएर मैले खुसीहरूलाई पनि फर्स्टमा चाहिँ भिडियो कल गरेर देखाएँ होइन। ऊ हिँडेको सबैजना सक्ड भइरहेको थियो, मम्मीहरू पनि रुएर केही थिएन, छक्कै परेर हो मेरो मम्मी। अन्त यो चाहिँ भोलिपल्टको हो, भोलिपल्ट सुट गरेको भिडियो हो यो। यो चाहिँ यति बेला हामी सिलगढी गएको, मन्दिर गएको हो।
यति बेला चाहिँ नानीले मुख बिगारिरहेको थियो, सायद उसलाई भमिटिङ आउन आँटेको थियो कि के हो कुनि। अनि गाइज यो चाहिँ हो मन्दिरबाट आएर कति दिनको बादको भिडियो। मैले चाहिँ यसलाई चाहिँ क्रिसमसको फोटोसुट गरिदिन्छु भनेर मिसोबाट चाहिँ उसको यो क्रिसमसको ड्रेस अर्डर गरिराखेको थियो होइन। सो आएको थियो अनि त्यही लागि चाहिँ अगाडि त मैले भिडियो गर्नु पाएको थिइनँ। सो मैले चाहिँ बादमै क्रिसमसको बादमै नै, बादमा भन्दा नि होइन होला, अगाडि नै 23, 22तिर गएको होला हामी मन्दिर। त्यसको भोलिपल्ट पर्सिपल्ट चाहिँ मैले यो उसको फोटोसुट गरिदिएको हो। यो चाहिँ मैले इन्स्टाग्रामतिर पनि हालेको छु भिडियोहरू होइन। अगर तपाईँहरूले हेर्नु भएको छैन भने गएर हेर्नु सक्नुहुन्छ। अन्त यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ मेरो छोरीलाई कति क्युट देखिरहेको छ हो। भर्खर भर्खर हिँड्नु थालेको होइन, लड्नु लड्नु खोज्छ, फेरि दुई तिन पाइला सर्छ, रोकिन्छ, हिँड्छ, हो त्यस्तो गर्दै गरिरहेको थियो। अन्त यहाँ वरिपरि मेरो बहिनी, मेरो नानी देवान्सी पनि छ। अन्त यहाँ गाउँको नानी श्री पनि छ हो, मेरो साथीको भदैनी। अन्त यहाँ चाहिँ मेरो साथीले पनि भिडियो गरिदिइरहेको छ हो, दुईवटा फोनबाट भिडियो गरेको छ। अन्त मैले चाहिँ त्यो भिडियोहरू किन डिलिट गर्नु, डिलिट गर्नुभन्दा अगाडि चाहिँ म युट्युबमा हाल्छु भनेर चाहिँ कुनै भिडियो पनि मैले नछोडिकन सबै हालेको छु युट्युबमा हो। सो तपाईँहरू एउटै भिडियो कति हालेको भनेर चाहिँ नभन्नुहोस् होला, नसोच्नुहोस् होला होइन, किनभने यो त मेरो लागि अब बेस्ट डेजहरू हो नि त, गोल्डन डेजहरू हो नि त। सो त्यही लागि चाहिँ एउटा हमेसाको लागि मेमोरी बसोस् भनेर चाहिँ मैले यो सबै सानो सानो क्लिपहरू पनि हालेको हो, ताकि बादमा गएर पनि हेर्नु सकौँ भनेर। अनि गाइस फर्स्ट फर्स्टमा नानीहरू हिँड्नु थाल्दाखेरि चाहिँ नानीहरूलाई नि हिँड्नु मजा आउँदो रहेछ है क्या, उनीहरू पनि हिँडेको हिँडेको गर्दो रहेछ होइन। यहाँ कति लामो भिडियो हेरिसक्नु भइसक्यो होला यो क्रिसमस ड्रेस लगाएको होइन। ऊ हिँडेकै मात्रै छ, हिँडेको हिँडेकै, फोटो खिच्नु पनि राम्रोसँगले दिएको थिएन होइन। र पनि कस्तो कस्तो गरेर त फोटोहरू खिच्यौँ, त्यो पनि मैले इन्स्टाग्रामतिर हालेको छु, तपाईँहरू गएर हेर्नु सक्नुहुन्छ। अन्त यहाँ चाहिँ उसको छेउमा दिदीहरू छ, भाइहरू दादाहरू छ होइन। अन्त उनीहरूसँग पनि खेलिरहेछ ऊ हो। अन्त यहाँ चाहिँ हो उसको दादा, गाउँको दादा हो। अन्त यहाँ देवान्सी दिदी, श्री दिदीसँग ऊ चाहिँ मजाले खेलिरहेको छ हो। अन्त यहाँ चाहिँ हेर्नु न ऊ पुरा उसले भिडियो गरेको होइन, हिँड्नु थालेर होला ऊ पनि धेरै नै खुसी नै छ हो, नाचिरहेछ, हिँडेको हिँडेको छ ऊ चाहिँ यसरी। त्यही भिडियोहरू रिरी आउँदैछ होला, तर क्वालिटीमा चाहिँ डिफ्रेन्स छ है गाइज, किनभने दुईवटा फोनबाट गरेको हो। एउटा मेरो फोनमा चाहिँ फेरि घाममा मात्रै कस्तो राम्रो क्यामेरा आउँछ कि, अन्त यो चाहिँ अर्को मेरो साथीको फोनबाट गरेकोमा चाहिँ क्लियर मजाको आइरहेछ होइन। सो त्यही लागि चाहिँ मैले दुइटै फोनबाट गरेको भिडियोहरू हालेको। यहाँ चाहिँ नानी बस्दै उठ्दै हेर्नु न कस्तो खुसी छ मेरो छोरी, आफै हिँड्नु पाउँदाखेरि खुसी लागेर होला, आज म त आफै हिँड्नु सक्दैछु त भनेर होला हो, खुसी छ ऊ धेरै। हामी सबैजना पनि खुसी छौँ। हाम्रो मम्मी त झन् एकदम खुसीको आँसु झारेको जत्तिकै नै अब नानी हिँडेको देखेर पुरा रोइरहनु भएको थियो, बाजे पनि देखेर छक्कै परिराख्नु भएको थियो, बल्ल मेरो नातिनी आफै हिँड्ने भयो भनेर भन्नुहुन्थ्यो हो त्यति बेला बाजेले। अनि गाइज यो चाहिँ मेरो बहिनी देवान्सी हो होइन। तपाईँहरूले अगाडि अगाडिको भिडियोहरू अब सधैँको मेरो भ्युवर्स हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा होला ऊ चाहिँ मेरो बहिनी देवान्सी हो भनेर होइन। अन्त मैले चाहिँ यो भर्खरै स्टार्ट गरेर नानी हिँड्नु स्टार्ट गरेको भिडियोहरू चाहिँ मैले सबै हालेको छु, सबै मजाले बसोस् एज अ मेमोरी भनेर होइन। अन्त ऊ र उसको दिदी चाहिँ खालि मजाले दुईजना मात्रै खेलिबस्थ्यो, तर अहिले त उसको दिदी पनि उसको बाजे बोजू भएको गयो होइन। सो अहिले त मेरो नानी एक्लै भएको छ, रामजोडा गयो भने मात्रै हुन्छ उसको यत्तिकै साथी हो। लङ्कामा त ऊ एक्लै भन्दाखेरि पनि भाइ छ, उसको भाइ छ शिवांश भाइ, उसँग खेलिबस्छ। यहाँ हेर्नु न बाहिरसम्म आउनु थालिसकेको थियो त्यति बेला चाहिँ हो। अनि गाइज यो चाहिँ ऊ सुतिरहँदाखेरिको मैले भिडियो गरेको, हाँस्दै सुत्दै हाँस्दै सुत्दै गर्थ्यो नि त, अन्त त्यही लागि चाहिँ मैले भिडियो गरेको थियो। तपाईँहरू पनि यहाँ हेर्नु सक्नुहुन्छ।
साइड में हटिए, मैडम को आने दीजिए भन्नेमा हाल्नु पर्यो। ल जा फेरि म, जा फेरि म, जा जा।
सेकिदिँदैछ आमा चाहिँलाई।
अब तपाईँलाई पनि सेक्दैछ।
नानी यहाँ सेक, यस्तो गर, यस्तो गर नानी, यस्तो गर, यस्तो गर, सेक यहाँ सेक।
खाना खायो, दुध खायो।
सेकिँदैन।
यहाँ यहाँ मलाई मलाई नानी हात टपाएको हो त्यति मलाई सेकेको फेरि।
ल
ए
ल
टोपी लाउँदा चाहिँ राम्री देख्छ, टोपी खोल्दा राम्री देख्छ, नराम्री देख्छ।
ल लु न छिटो आगो ताप।
लु आएको तापा छिटो आएको तापा।
ताप ताप आगो ताप।
आमा आफै ताप्दैछ।
आफै ताप्दैछ अहिले।
भयो जाऊ खानुपर्छ।
ओ नन्द के लाला।
बाबा र बाजेलाई दिनु न त, हामी तिनजना यहीँ बसेर खानुपर्छ।
यहाँको कटरको काका लाग्यो, कटरको यहाँ कटरको बोटको क्या हो?
औ तापाइदिँदैछ हौ।
आयो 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 कपाल आयो आयो। नोरिया खानु
ल
अर्को खोजेको यस्तो छ नि त।
छोटो। उही मुखमा हान्नु पाउँदा मात्रै हाँस्छ त हौ।
अच्छा ल
ए
ए भनेको तिलहरी ल लास्टमा त्यस्तै हुँदै जान्छ त अहिले अन्त नानीको हालत। आइज नानी आऊ। डल्ली त कहाँबाट आएको डुल्लुई? कहाँबाट आएको भन् त डुल्लुई? नानी मजा आयो?
अलिक दिनमा सानो।
आची आची मजा आयो आसिबु? यहाँ आएन नानी। ए लड्छ उता जा सिबु। आमा
भात पनि खानु पाएको छैन मैले झन्।
मजा आयो नानी? बजा न बजा न।
अहिले रिङ्गाटा चल्यो भने चाहिँ
के गरेको शिवांशी? घरबाट ल्याएको? आम्मै मेरो छोरी त खै अप्पै उताबाट ल न, उताबाट ल त। हौ त्यता, अँ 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 हौ त्यताबाट ल त। अँ आम्मै कस्तो गुड गर्ल हौ मेरो छोरी त अहिले नै। यता हेर त, यता हेर त नानी। हौ त्यो भातहरू बढाला ऊ मुनि झारेको भातहरू। अँ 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 आम्मै मजाले बडा ल, मजाले। लु भयो, राख, सफा भयो, सफा भयो नानी, राख कुचो।
नानी, नानी, शिबु, शिवांशी,